भदौ 23 र 24 गतेको आन्दोलनपछि फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न दलहरूले आफ्ना उम्मेदवारहरूमा युवा सहभागितालाई बढाएका छन्। त्यसै अनुसार एमाले प्रत्यक्षतर्फ 40 वर्ष मुनिका 13 जनालाई उम्मेदवार बनाएको छ। तिनै युवा अनुहारमध्येका एक हुन् 38 वर्षीय क्षितिज थेबे। ताप्लेजुङबाट प्रतिनिधि सभाका लागि टिकट पाएका क्षितिज सिंहदरबार प्रवेश गर्ने सपनासहित चुनावी मैदानमा उत्रिएका छन्। यतिबेला उनी ताप्लेजुङका गाउँ बस्तीमा पुगेर मतदाताहरूको मन जित्ने कसरतमा छन्। जिल्लामा विभिन्न दलका गरी 13 जना उम्मेदवार प्रतिस्पर्धामा छन्। यस क्षेत्रमा 12 प्रतिस्पर्धीलाई पछि पार्दै संसद भवन छिर्ने चुनौती क्षितिज सामु छ। विगतका नतिजा हेर्दा ताप्लेजुङमा एमालेका लागि सुरक्षित गढ मानिए पनि क्षितिजका लागि यो चुनाव सहज भने छैन। यहाँ नेपाली काङ्ग्रेसका गजेन्द्र प्रसाद तुम्याङ लिम्बू, नेपाली कम्युनिस्ट पार्टीका खेल प्रसाद बुढा छेत्री, श्रम संस्कृति पार्टीका सन्तोष राई र राष्ट्रिय स्वतन्त्र पार्टीका वीरेन्द्र श्रेष्ठ उनका मुख्य प्रतिस्पर्धी देखिएका छन्। ताप्लेजुङ यसअघि 2074 र 2079 को निर्वाचनमा एमालेका तत्कालीन सचिव योगेश भट्टराईले जितेको क्षेत्र हो। 2079 को निर्वाचनमा भट्टराईले खेल प्रसाद बुढा छेत्रीलाई झिनो मतले पराजित गरेका थिए। त्यसबेला काङ्ग्रेस र एकीकृत समाजवादीको गठबन्धन हुँदा पनि भट्टराई 21,942 मत ल्याएर विजयी भएका थिए भने बुढा छेत्रीले 21,738 मत ल्याएका थिए। भट्टराईको जितको मतान्तर मात्र 204 मत थियो। तिनै खेल प्रसाद अहिले पुनः क्षितिजका प्रतिस्पर्धी बनेका छन्। त्यसअघि 2074 को निर्वाचनमा वाम गठबन्धनका साझा उम्मेदवार बन्दा भट्टराईले काङ्ग्रेसका केशव दाहाललाई 12,591 को फराकिलो मतान्तरले हराएका थिए। भट्टराईले 29,479 मत ल्याउँदा दाहाल 16,888 मतमा समेटिएका थिए। तर त्यसयता वाम गठबन्धन गरेर बनेको नेकपा विभाजन भएर एमाले नै भइसकेको छ भने नयाँ दलहरूको उदय पनि भएको छ। यही चुनौतीका बीच क्षितिजले चुनाव लड्नुपर्नेछ। अघिल्ला निर्वाचनमा जस्तो दलगत गठबन्धन नभएकाले नयाँ उम्मेदवारका रूपमा क्षितिजलाई योगेशको विरासत जोगाउन फलामको चिउरा चपाउनु सरह नै हुने देखिन्छ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 1 मादिबुङ अर्थात् साबिक सिनाम गाविसमा 2044मा जन्मिएका क्षितिजको बाल्यकाल गाउँमै बित्यो। विद्यालयदेखि नै राजनीतिप्रति रुचि राख्ने उनी 2057 सालमै अनेरासविको ताप्लेजुङ जिल्ला कमिटी सदस्य भएका थिए। 2059मा एसएलसी उत्तीर्ण गरेपछि उच्च शिक्षाका लागि काठमाडौँ आएका क्षितिजले न्यू समिट कलेजबाट विज्ञान संकायमा प्रथम श्रेणीमा +2 उत्तीर्ण गरे। परिवारले उनलाई डाक्टर वा इन्जिनियर बनेको देख्न चाहेका थिए, तर समाज परिवर्तन र राजनीतिक नेतृत्वको हुटुटीले उनलाई अमृत साइन्स क्याम्पसमा पुर्यायो। त्यहाँ बीएससी पढ्दै गर्दा उनी विद्यार्थी राजनीतिमा होमिए। 2062-63 को जनआन्दोलनमा सक्रिय सहभागी भएका उनी शाही सत्ताको विरोध गर्दा हिरासतमा समेत पुगे। विज्ञानमा स्नातक गरेसँगै उनले त्रिचन्द्र कलेजबाट समाजशास्त्र विषयमा बीए पनि पुरा गरेका छन्। विद्यार्थी राजनीतिपछि उनी एमालेको सम्पर्क मञ्च हुँदै राष्ट्रिय युवा सङ्घ नेपालमा आबद्ध भए। युवा सङ्घको केन्द्रीय सदस्य, सचिव, महासचिव हुँदै उनी दुई कार्यकाल अध्यक्ष समेत निर्वाचित भए। दशौं महाधिवेशनमा प्रतिस्पर्धीलाई हराउँदै अध्यक्ष बनेका क्षितिज गत मङ्सिरमा सम्पन्न एमालेको 11औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन्। पार्टीको विद्यार्थी फाँट, जनवर्गीय सङ्गठन हुँदै भूगोलको राजनीतिमा होमिएका क्षितिजलाई एमाले यसपटक टेस्टेड नेताको रूपमा अघि सारेको छ। चुनावी मैदानमा होमिएका क्षितिजले आफ्ना प्रतिस्पर्धीलाई मूर्त रूप दिनको लागि र आफ्ना प्रतिबद्धतालाई मूर्त रूप दिनको लागि काम, काम र कामलाई मूल मन्त्र बनाएको बताएका छन्। उनले ताप्लेजुङको विकास र समृद्धि नै आफ्नो पहिलो प्राथमिकताका रूपमा रहेको उल्लेख गरेका छन्। उनले संसदमा ताप्लेजुङको आवाज बुलन्द पार्ने मात्र नभई स्थानीय स्तरमा उद्यमशीलताको विकास गरी युवा पलायन रोक्ने योजना समेत अघि सारेका छन्।
पाथिभरा लगायत धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रवर्धन गरी जिल्लालाई आत्मनिर्भर बनाउने उनको योजना छ।